अहिले जुन विभिन्न सतहमा जुन राजनीतिक वृत्तमा जुन प्रश्नहरू उठिराखेका छ वर्तमान सरकारको पर्फर्मेन्सको बारेमा, अहिले सरकार किन अलिकता अलि अल्छीपना देखायो कि भन्ने उहाँको जिज्ञासा छ, तर त्यो होइन। अहिले तपाईँ हामीले देखिराखेका छौँ, संविधान 72मा बन्यो र दुईचोटि चाहिँ निर्वाचन भयो। पहिलो निर्वाचनबाट वामपन्थीहरूको सरकार तपाईँ हामीले देख्यौँ, त्यो दुर्भाग्य भयो हाम्रो पार्टीको लागि। किन भन्दाखेरि एकताको स्पिरिटलाई अर्को पक्षले बुझिदिएन। दुईचोटि संसद पुनर्विघटन र पुनर्गठनको जुन तपाईँ हामीले दृश्य देख्यौँ र अहिलेको यो चुनावबाट जुन फ्रेस म्यान्डेट लिएर अहिले जसको जति भए पनि एउटा मुख्य देशलाई चुनौती आउने अहिले प्रतिगमनको जुन खतरा हो, त्यो खतराको विरुद्धमा चाहिँ जुन अहिले गठबन्धनको सरकार छ, यो गठबन्धनको सरकार चाहिँ सम्पूर्ण लोकतन्त्रवादीहरू जो यो देशको समृद्धि चाहन्छ, यो देशमा सुशासन चाहन्छ, यो देशमा सामाजिक न्याय चाहन्छ र विशेष गरिकन चाहिँ देशलाई फेरि नयाँ ठाउँमा लानको लागि लोकतन्त्रलाई संस्थागत, गणतन्त्रलाई संस्थागत, समानुपातिक समावेशी, धर्मनिरपेक्षलाई संस्थागत गर्ने एउटा नेपाली जनताको चाहिँ भविष्यलाई सुनिश्चित गर्नको लागि वर्तमान सरकार चाहिँ दत्तचित्त छ। र वर्तमान सरकार जहाँसम्म विभिन्न यो भ्रष्टाचारका विषयहरू, नक्कली भुटानी शरणार्थीका विषयहरू, त्यस्तै गरिकन अहिले विभिन्न घटनाक्रमहरू जुन देखिराखेका छौँ, तपाईँ हामीले चाहिँ राज्यको अवधारणालाई चाहिँ प्रष्ट रूपमा बुझ्नुपर्छ। यो राज्य, यो चाहिँ हाम्रो अहिलेको सरकार लोकतान्त्रिक सरकार, जनताको अभिमतबाट गठन भएको सरकार। त्यसैले उनले आफ्नो कार्यक्षेत्रभित्र उनले आफ्नो उद्देश्य र चाहिँ गठबन्धनको उद्देश्य, संविधानका उद्देश्य, सुशासनका उद्देश्य, सामाजिक न्यायका उद्देश्यहरू र त्यसको स्पिरिटलाई आत्मसात गरेर जान्छ। नेपालमा लामो समयदेखि जुन एउटा दण्डहीनताको स्थिति थियो, आम नेपाली जनता वाक्क दिक्क थिए, नेपालमा कानुन क्रियाशील थिएन, संविधान बने पनि यो कार्यान्वयन हुन ढिला भइराखेको छ। कार्यान्वयनको क्षेत्रमा पनि नेपाली जनता अलिकता निकै नै किन चासोको विषय बनाइरहेको थियो। अहिले वर्तमान सरकारले जुन ढङ्गले बिस्तारै विभिन्न अपराधमा मछिएका, विभिन्न अपराधमा संलग्न भएका व्यक्तिहरूको विरुद्ध जुन कारबाही उठान गरेको छ, यसमा कानुनी शासन चाहनेहरूले, न्यायको शासन, विधिको शासन चाहनेहरू आत्तिनु हुँदैन। अहिले हाम्रो 80-81, हाम्रो अहिले 80 र 80-81 को बजेट पारित भएको छ, नीति तथा कार्यक्रम पारित भएको छ। लामो समय, केही समयसम्म संसद जुन अवरुद्ध रह्यो, यहाँ कुनै पनि के छ भन्दाखेरि राष्ट्रको हित चाहनेहरूले आफ्ना आफ्ना भूमिकाहरू चाहिँ निर्वाह गर्न सक्नुपर्छ। त्यसकारणले तपाईँ हामीले अहिले मेजर रूपमा दुईटा कुरालाई चाहिँ हामीले यो सरकारको बारेमा बढी चाहिँ वस्तुनिष्ठ ढङ्गले चाहिँ एनालाइसिस गर्न जरुरी छ। यो सरकारले ठिक गरेको छ कि बेठिक गरेको छ, वस्तुनिष्ठ ढङ्गले चाहिँ टिप्पणी गर्न जरुरी छ, आफ्ना कुराहरू राख्न जरुरी छ। मनगढन्त ढङ्गले, आत्मागत ढङ्गले, काल्पनिक ढङ्गले यो सरकारको विरोध गर्नुको कुनै पनि औचित्य छैन। त्यसकारणले म के भन्न चाहन्छु भने देशमा पहिलो नम्बर देशमा दण्डहीनता अन्त्य गर्न यो सरकारले प्रयत्न गरिराखेको छ। अर्को, लामो समयदेखि तपाईँ हामीले देखिराखेका छौँ, 46 सालको जनआन्दोलन पछिका दिनदेखि यो देशको जनताको विरुद्धमा जति पनि भ्रष्टाचारहरू भए, जति पनि यहाँ नेपालको भविष्यलाई डामाडोल गर्नको लागि जुन किसिमको एउटा सत्तालाई आडमा लिएर सत्ताको चाहिँ एउटा आडमा जुन ढङ्गले तपाईँ हामीले सिनारियो देख्यौँ, पहिले विगतदेखि अहिलेसम्म सरकारमा रहने व्यक्तिहरूले अधिकारको दुरुपयोग गरेको छ कि छैन, आम जनताले यसमा प्रश्न खबरदारी गर्न जरुरी छ। सरकारलाई दोष दिने, सरकार निरपेक्ष होइन, सरकार त सापेक्ष हो। सरकारले त जनताको म्यान्डेट अनुसार काम गर्ने हो, सरकारले लोक कल्याणकारी काम गर्ने हो, सरकारले सुशासनका काम गर्ने हो, सामाजिक न्यायको र समृद्धिको यी कुराहरूले सरकारले गरेको चाहिँ सरकारमाथि पनि हामीले प्रश्न उठाउन, खबरदारी गर्न पाइन्छ लोकतन्त्रमा। तर जुन ढङ्गले मनोगत ढङ्गले सरकारको बारेमा अवस्तुवादी ढङ्गले विरोध गरेर त्यो कुनै पनि औचित्य छैन। आज मुलुकमा कसको चुनौती छ त भन्दाखेरि कि प्रतिगमनको चुनौती छ।
यो संविधान विरोधीहरूको चुनौती छ र संविधानले अङ्गीकार गरेको नेपालको चाहिँ समृद्धि र समाजवाद उन्मुख जुन मार्ग हो त्यो मार्गमा अवरुद्ध गर्नेहरूको चाहिँ चुनौती छ। त्यस कारणले गर्दा म यहाँ पत्रकार मित्रहरू समक्ष के भन्न चाहन्छु भने कि वर्तमान सरकारले कार्यकुशलतापूर्वक आफ्नो कानुनी शासन, मानवाधिकार, सुशासन, संविधानको म्यान्डेट, नेपाली जनताको म्यान्डेटको आधारमा आफ्नो कार्यकुशलता देखाउँदै गएको छ। आम जनताले यसलाई चाहिँ समर्थन गर्न जरुरी छ।
जस्तो तपाईँ त महान्यायाधिवक्ता भएर काम गर्नुभयो, जस्तो अहिले चाहिँ यो नक्कली भुटानी शरणार्थी प्रकरण भन्दा पनि ललिता निवास जग्गा प्रकरणमा चाहिँ जस्तो सिआइबीले दुईवटा मुद्दा चलाउनु लागि सिफारिस गरेको थियो, साङ्गठिक अपराध र अर्को कृत्य। तर महान्यायाधिवक्ता कार्यालयले चाहिँ सरकारी वकिलको कार्यालयले किन कृत्यमा त मुद्दा चलायो, यसबारे गम्भीर प्रश्न उठाउनु भएको
यो जुन प्रश्न तपाईहरुले चाहिँ अहिले ललिता निवासको प्रसङ्गमा जुन अहिले बाहिर मिडियाबाट र विभिन्न सरकारवाला पक्षहरूबाट चाहिँ प्रश्न उठिराखेको छ, हामीले कुनै पनि अनुसन्धान र अभियोजन भन्छौँ हामी, होइन? अनुसन्धानकर्ता र अभियोजनकर्ताले प्राप्त कुनै पनि कुरामा आरोपित भएको व्यक्तिहरू पर कुन कुरा मुद्दा लाग्छ, कुन कुरा मुद्दा लाग्दैन भन्ने कानुन अन्तर्गत हुन्छ। कसैको मनले चाहेर अथवा कुनै चाहिँ बाहिर क्वेसन उठ्यो भनेर त्यो चाहिँ के छ ड्र्याग हुँदैन, किनभने उजुरीको मेरिट, मुद्दाको मेरिट र अनुसन्धानको एउटा विधि हुन्छ। त्यो अनुसन्धानको विधि अपनाउँदाखेरि अनुसन्धानबाट जे देखिन्छ त्यसको आधारमा चाहिँ अभियोजन गर्ने हो। त्यस कारणले उजुरी कसैलाई उजुरी दिँदैमा त्यो उजुरी अनुसन्धानबाट त्यो मान्छेहरू दोषी ठहर हुनु पर्यो। कसैलाई पूर्वाग्रहको रूपमा कुनै उजुरी लिएर राज्यले भटाभट कारवाही गर्ने पनि होइन। त्यस कारणले जहाँसम्म अहिले ललिता निवासको प्रश्न छ, राज्यले कानुन बमोजिम अनुसन्धानकर्ताले कानुन बमोजिम अनुसन्धान गरेको छ कि छैन र अभियोजनकर्ता जो सरकारी वकिल अथवा महान्यायाधिवक्ता कार्यालय हो उसले ठिक ढङ्गले अभियोजन गरेको छ कि छैन त्यो कोर्टले टेस्ट गर्छ, कोर्टले परीक्षण गर्छ।
होइन।
त्यस कारणले राज्यको आफ्नो फङ्सन हुन्छ। राज्यले आफ्नो प्रक्रियाहरू अपनाउँदाखेरि त्यो कुनै ढङ्गले चाहिँ त्यहाँ त्रुटि विद्यमान रहे पनि त्यो कोर्टबाट चाहिँ त्यसमा क्वेसन उठ्छ र कोर्टले निराकरण निरूपित गर्ने कुरा हो। सबजुडिस अभियोजन पक्ष र अनुसन्धान पक्षले जुन ढङ्गले चाहिँ लगेको छ त्यो कोर्टले त्यसमाथि चाहिँ निरूपण गर्न सक्छ, थप प्रमाण बुझ्न सक्छ, उनले ठिक र बेठिक भनेर चाहिँ न्यायिक निष्कर्ष पुर्याउन सक्छ। त्यसकारणले जनताले प्रश्न उठाउनु स्वाभाविक हो, तर राज्यको कर्तव्य, राज्यको उत्तरदायित्व र राज्यले संविधान र कानुन पालन गरेको त देखिनु पर्यो।
जस्तो कृत्यमा मुद्दा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि कृत्यमा त सजाय त कम छ नि त होइन।
त्यो कुन मुद्दामा कसरी मुद्दा लाग्छ भन्ने त्यो अनुसन्धानकर्तालाई राज्यले अधिकार दिएछ। राज्यले अधिकार दिएको अधिकारीले ठिक गर्यो कि गरेन त्यसलाई चेक गर्ने अभियोजनकर्ता हुन्छ। अभियोजनकर्ताले पनि ठिक गर्यो कि भनेर अदालत छ। त्यसकारणले यो सबजुडिस अदालतको विषयमा जो सबजुडिस छ, चित्त नबुझ्ने पक्षले आफ्ना कानुन व्यवसायीहरू, सरकारी वकिलको सरकारको तर्फ सरकारी वकिल हुन्छ, प्राइभेटको तर्फबाट हामीलाई यो कसुर आरोपित गर्न नमिल्ने, यो सजाय गर्न नमिल्ने त उसको कानुन व्यवसायले बोलिहाल्छ नि। तपाईँ हामीले बाहिर आउट अफ ट्र्याक चाहिँ बाहिर चाहिँ उ गरेर आफ्नो विचार त राख्न पाइन्छ, अदालतले गरेको फैसलामा पनि आफ्नो विचार राख्न पाइन्छ, तर मान्दिनँ त अदालतले गरेको फैसला मान्दिनँ त भन्न पाउँदैन। त्यस कारणले म यहाँ के भन्न चाहन्छु भने कि हामी सबैले मुख्यतः कानुनी शासनको कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ। कानुन बमोजिम भएको छ कि छैन त्यो कुरा हामीले हेर्ने हो। न्यायपालिकाले पनि कानुनद्वारा न्याय, कानुन बमोजिम न्याय सम्पादन भयो कि भएन त्यो टिप्पणी गर्न पाइन्छ। तर चाहिँ के छ भने राज्यको एउटा सिस्टम हुन्छ, कानुन हुन्छ, त्यो कानुनभन्दा माथि संविधान हुन्छ र संविधान र कानुन र तत्तत् विषयको कानुन फरक फरक हुन्छ। त्यो तत्तत् विषयको कानुन सबै जनताले थाहा हुँदैन, त्यो राज्यकै निकाय, जिम्मेवार निकायलाई चाहिँ थाहा हुन्छ। हामीले खबरदारी गर्ने हो। यो मिल्यो मिलेन भनेर चाहिँ हामीले आफ्नो धारणा राख्न पाइन्छ, तर चाहिँ के छ भनेदेखि हामीले भनेकै जस्तो राज्यले गर्नुपर्छ भन्ने कुरा हुँदैन। ऊ राज्य कानुनद्वारा सञ्चालित निकाय हो र चाहिँ सरकारी निकायहरू पनि सबै कानुनद्वारा सञ्चालित निकाय भएकोले उनले कानुनको पालना गरे कि गरेन अदालतले त्यस क्वेसन उठाउँछ अदालतमा। तर बाहिर चाहिँ हामीले सडकमा यो राज्यको चाहिँ पर्फर्मेन्सको बारेमा हामीले सरकारलाई जस्तो अरू राजनीतिक गतिविधिमा जस्तो कानुनद्वारा गठित निकाय, कानुनद्वारा फङ्सन गर्ने अदालत, सरकारी वकिल, त्यस्तै चाहिँ अनुसन्धानकर्तालाई हामीले बाहिरबाट गाइड गर्ने विषय होइन।
त्यसो भए ठ्याक्कै एउटा जहाँ जाँदै त्यसो भए प्रधानमन्त्री प्रचण्डको पर्फर्मेन्स जस्तो अहिले जस्तो एउटा प्रश्न अर्को के आएको छ, 100 किलो सुन प्रकरणमा कृष्णबहादुर महरालाई उहाँले कारवाही गर्नु भएन, अनुसन्धान गर्नु भएन, तपाईँ त एउटा वरिष्ठ अधिवक्ता हो।
यसमा हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड तथा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि कुनै कुरा म माथि दोषारोपण हुन्छ भने पनि प्रमाण पुर्याउनुहोस्, मैले त्यसमा अन्यथा भन्दिनँ भन्ने कुरा उहाँले चाहिँ सार्वजनिक रूपमा व्यक्त गर्नुभएको छ। त्यसकारण मेरो आफ्नो निजी धारणा पनि अथवा हाम्रो पार्टीको पनि धारणा के हो भने कि कुनै पनि अमुक पार्टी, चाहे जुनसुकै पार्टी, अरू पार्टीको म नाम अमुक पार्टीहरू नेपालमा चाहिँ के छ भनेदेखि राजनीतिक प्रतिनिधित्व गर्ने पार्टी, निर्वाचन आयोगमा दर्ज भएको 3% भन्दा बढी प्राप्त गरेको सत्ता सरकार प्रतिपक्षमा रहेका पार्टीहरू, जुनसुकै पार्टी पनि कानुन र ऐन, संविधान र नेपाली जनता र नेपालको हित विपरीत गर्ने अपराध गर्नेलाई जसलाई पनि के छ भने कानुनको कठघरामा ल्याउनुपर्छ। यसमा कुनै किसिमको हामीले कुनै ढङ्गले पनि त्यसलाई कुनै किसिमको मुलाइजा गर्नु हुँदैन। र म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि यसमा हाम्रो पार्टीको दृष्टिकोण क्लियर छ र सम्माननीय प्रधानमन्त्री तथा हाम्रो पार्टीका अध्यक्षले पनि निर्भीकताका साथ उहाँले सार्वजनिक रूपमा भनिसकेका छ। त्यस कारणले गर्दा माओवादी पार्टीभित्र के कस्ता कसुर गर्ने मान्छे इङ्गित गर्नुहोस्, प्रमाण पुर्याउनुहोस्, तपाईँहरूले कारवाही गर्न सक्नुहुन्छ। त्यो अध्यक्षले पनि भनिसक्नु भएको छ, हामी पनि दावाका साथ भन्छौँ यसमा। तर आफ्नो कमजोरीलाई ढाकछोप गर्न विभिन्न आवरणमा विभिन्न क्रियाकलाप गर्ने, लोकतन्त्र विरुद्ध काम गर्नेलाई सरकारले छोड्नुहुन्न, त्यसलाई कठघरामा लानुपर्छ।
त्यसो भए मुद्दा कमजोर भइन यो कृत्य समिति मुद्दा।
होइन, किनभने त्यो प्रक्रियामा लान्छ र अदालतले त्यसको बारेमा न्यायिक सम्पादन गर्छ, न्यायिक निरूपण गर्छ, प्रमाण पुर्याउनेले पुर्याउनुपर्छ। र कुनै पनि अपराध, तपाईँहरूलाई म यो कानुनको विद्यार्थी भएको हैसियतले कुनै पनि कसुरमा सरकारले एनी टाइम थप मुद्दा चलाउन पाउँछ। त्यस कारणले गर्दाखेरि यसमा निर्भीकताका साथ तपाईँ हामीहरूले सरकारले गरेन, सरकारले मोलाइजा गर्यो र सरकारले चाहिँ गर्यो भने यो कुरा चाहिँ तथ्यहीन कुराहरू छन्।
ठ्याक्कै तपाईँले कार्यकारी प्रमुखको छ नि, जस्तो विशेष अधिकार पनि हुन्छ पार्लियामेन्ट सिस्टममा, मन्त्री परिषदमा, प्राइम मिनिस्टरको होइन, नीतिगत निर्णयमा मुद्दा चलाउन मिल्दैन होइन नेपाल ठ्याक्कै सरकारी नेपाल
होइन, यसमा के छ भन्दाखेरि होइन, तपाईँको यसमा चाहिँ संविधानले नै प्रष्ट व्यवस्था गरेका छ। सरकारको आन्तरिक कार्यविभाजन नियमावलीहरू हुन्छ र राज्य प्रमुख, प्रधानमन्त्री, सरकार प्रमुख र तत्तत्को सबैको चाहिँ के छ भने काम कर्तव्य अधिकार संविधानले तोकिया छ। कसैले दुरुपयोग गरेको छ भने त्यसलाई विधिसम्मत ढङ्गले चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि गर्न सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यसको ग्राभिटी हुन्छ। त्यो कसुरदार हो कि होइन भन्ने ग्राभिटी अनुसन्धानकर्ताले चेक गर्छ। त्यहाँ जो कुनै पनि पोलिटिकल पार्टीले एउटा पोलिटिकल पार्टीले अरूलाई चार्ज गरेर हुँदैन, राज्यले आफ्नो मेकानिजम बनाउँछ। त्यो मेकानिजमले चाहिँ के छ भने कुनै पनि कसुरदार ठहरिन्छ भने त्यसलाई कारवाही हुन्छ।